नागरिकहरूको लागि पासपोर्ट सित्तैमा पासपोर्ट फारम भरिदिने चाहिँ व्यवस्था गरिरहेछौँ अहिले। दोस्रो, त्यसपछि हामीले गएर विभिन्न सार्वजनिक निकायमा हुने विकास निर्माणका कामहरूको गुणस्तरका सम्बन्धमा पनि हामीले नियमित अनुगमन गरिरहेछौँ। विपद जोखिम न्यूनीकरणका सम्बन्धमा उनीहरूले पर्याप्त कहाँ कहाँ त्यस्तो खालको सम्भाव्य जोखिम एरिया छ भनेर हामीले चाहिँ त्यसको पूर्व मूल्याङ्कन गरिरहेछौँ, त्यही अनुसार चाहिँ गरिरहेछौँ। र चाहिँ सुशासन नै कायम गर्ने सन्दर्भमा विभिन्न सार्वजनिक निकायबाट प्रवाह हुने सेवाको गुणस्तरलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने तरिकाले अन्यत्र अन्य सार्वजनिक निकायहरूको सङ्घ प्रदेश र स्थानीय तहका सार्वजनिक निकायहरूमा भइरहेको सेवा प्रवाहलाई पनि व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा अनुगमन गरेर आवश्यक निर्देशन दिइरहेको अवस्था छ। त्यस्तै चाहिँ विभिन्न सरकारी स्रोत साधनहरू, अब सवारी साधनहरूको अनियमित प्रयोग रोक्ने सन्दर्भमा गृह मन्त्रालयले पनि हामीलाई चाहिँ खालको निर्देशन दिइरहेछ। त्यसको आधारमा हामीले चाहिँ यो विशुद्ध सरकारी कामको लागि नै सरकारी स्रोत साधन चाहिँ प्रयोग गर्नुपर्छ भन्ने आधारमा तपाईँहरूले चाहिँ यो सरकारी स्रोत साधनहरू सार्वजनिक बिदाको दिन प्रयोग गर्दाखेरि र जिल्ला बाहिर जाँदाखेरि जिल्ला प्रशासन कार्यालयबाट पास लिनुपर्ने एउटा व्यवस्था पनि हामीले गरेका छौँ। त्यसबाट पनि यो चाहिँ सार्वजनिक सवारी साधनहरूको चाहिँ मिसयुज हुनबाट रोकिन्छ भन्ने हाम्रो अपेक्षा छ। अब त्यस्तै अब हामीले चाहिँ विपदको क्षेत्रमा अनि विभिन्न विपन्न नागरिकहरूलाई कसरी सेवा प्रवाहमा जोड्न सकिन्छ, उनीहरूका सेवा गुनासाहरूलाई तत्कालै सम्बोधन गर्ने हिसाबले हामीले चाहिँ नागरिकता राहदानीको सन्दर्भमा पनि कानुन बमोजिम हुन सक्ने कामहरू हामीले चाहिँ नागरिकहरूलाई चाहिँ नअल्मलाइकन हामीले गरिरहेछौँ। र समग्रमा हामीले चाहिँ अब सुशासनको सन्दर्भमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि हामीले चाहिँ पहल कदमीहरू गरिरहेको अवस्था छ। यसले गर्दा जिल्ला प्रशासन कार्यालयले समय जिल्लाको सार्वजनिक सेवा प्रवाह र अनियमितता नियन्त्रण, अनुगमन, मूल्याङ्कन, निर्देशनका सम्बन्धमा लिडिङ रोल निर्वाह गर्न चाहिँ हामीले महत्त्वपूर्ण भूमिका खेल्नेको अवस्था चाहिँ अहिले छ।